लामो समयदेखि त नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा करिब 3 वर्षको ग्यापपछि एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी पछिल्लो समय यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलर अब चाँडै नै सार्वजनिक हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट र नवनायिका निकिता चान्दकलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। साङ्लो फिल्म फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने हालसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको दुईटा पोस्टर र एउटा गीत सार्वजनिक भइसकेको छ। चरीले काफल टिप्यो बोलको गीतलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी दर्शकबिनहरूले साङ्लो फिल्मको पोस्टरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पोस्टर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय विराज भट्टको सिक्स प्याक बडीको एकदमै धेरै चर्चा पनि भइरहेको छ। त्यसैगरी साङ्लो फिल्मको ट्रेलर अब एक हप्ताभित्रमै सार्वजनिक हुने भएको छ। साङ्लो फिल्मको ट्रेलर हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। साङ्लो फिल्म एकसाथ नेपाली, भोजपुरी र हिन्दी भाषामा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हवस्, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।